होटेलको भन्दा पनि मिठो फ्राई राइस बनाउँदैछु आज म है। अनि अलिकति बासी भात धेर भएको थियो, फाल्न त मिल्दै मिल्दैन, एक दाना फल्नलाई एक वर्ष लाग्छ हैन। तातो तेलमा अलिकति जिरा फुराउँछु, घिउ पनि राख्न सकिन्छ, खोर्सानी पनि राखेँ। अनि यो भिजाएको मस्यौरालाई पनि एकैछिन रातो रातो हुने गरी भुट्छु है। अनि यतिको भइसकेपछि चाहिँ अब के के मनपर्छ आफूलाई, मैले मकै राखेँ, त्यसै गरी क्याप्सिकम, गाजर, सिमी, जे जे भेजिटेबल राख्छ सबै थरी राख्ने, उसिनेको आलु पनि राखेँ। अनि यो भेजिटेबलहरूलाई पनि एकैछिन भुट्ने है। अनि तातो तातो भइसकेपछि सफ्ट हुन्छ, त्यसपछि चाहिँ यो बासी भातलाई ओइरिएँ। एक ठुलो चम्चा सोया सस, स्वाद अनुसार नुन अनि फ्राई गरेको अन्डालाई सानसानो टुक्रा बनाएर यसैमा राखेँ। आज कुरिलो पनि थिएन, ब्रोकली पनि थिएन अनि हरियो खुर्सानी पनि थिएन, त्यसैले गर्दा मैले चाहिँ राखिनँ। यदि हजुरहरूसँग छ भने राख्न सक्नुहुन्छ। अब नामै त फ्राई राइस, मजासँग पट पट पड्किने गरी फ्राई गरिसकेपछि है, अनि तातो तातो खान त एकदमै मजा आउँछ नि आउन त। हजुरहरू पनि ट्राई गर्नुहोस्।